दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत गर्न चाहन्छु। म अनन्त अनुराग। आज हामी काठमाडौँभन्दा टाढा, तर हामी पुगेका छौँ मधेसको त्यो प्रमुख भागमा जहाँ आन्दोलनको हुरी बतास नै चलेको थियो। हो, हामी मधेसको वीरगञ्जमा आइपुगेका छौँ, जहाँ 6 महिनासम्म मधेस केन्द्रित दलले आन्दोलन गर्दा बोर्डर नाका बन्द गरेको थियो। हो, यो सडक त्यही सडक हो जुन सडक भएर सिधै नेपालको सबैभन्दा चर्चित र सबैभन्दा बढी व्यस्त रहने नाका रक्सोल नाका पुग्दछ। ठिक हामी यहाँबाट 2 किलोमिटर तल झर्दाखेरि रक्सोल नाका पुग्दछौँ र हामी यो बिचमा वीरगञ्ज आएको बेला यो मौका छोप्यौँ। आन्दोलनमा सशक्त तरिकाले लागेका युवाहरूसँग कुराकानी भालाखुसारी गर्ने प्रयास गर्ने जुट्यो र हामी जान्ने प्रयास गर्नेछौँ आजको यो स्टेट टकमा वीरगञ्जको यो आन्दोलन यति ठुलो हुँदाहुँदै पनि किन आन्दोलनले माग पुरा गर्न सकेनन्, कसको कमी कमजोरी थियो जस कारणले चाहिँ माग पुरा भएन, माग पुरा नभएको अवस्थामा वीरगञ्जमा यतिका सङ्ख्यामा भएका शहादतले अब भोलिका दिनमा पुनः आन्दोलन चर्काउने कुरा गरिरहँदा मधेसवादी दलले के साँच्चीकै पुनः वीरगञ्ज आन्दोलन गर्ने मुडमा छन् वा छैन, यो प्रश्नको उत्तर आजको यो बहसमा हामी खोज्ने प्रयास गर्नेछौँ। र केही युवा साथीहरू जो आन्दोलनमा निरन्तर लागिराख्नु भएको थियो उहाँहरूसँग कुराकानी गर्ने जमर्को गर्न चाहन्छु। एकजना मित्र हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँको परिचय पाउन।
म ओम प्रकाश सराफ, युवा गठबन्धन पर्साको सल्लाहकार।
अहिले के छ वीरगञ्जको माहौल ओमजी?
अहिले वीरगञ्जको माहौल सामान्य छ, तर तपाईँको के हुन्छ भन्दाखेरि आन्दोलनमा खालि सडकको क्रान्तिले मात्रै आन्दोलन, त्यसले सडकको क्रान्तिलाई मात्रै आन्दोलन भनिँदैन। तपाईँ अहिले पनि गाउँ गाउँमा जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्, मधेसको हरेक जिल्लामा जानुहोस्, तपाईँको अहिले पनि बच्चादेखि लिएर महिला वृद्धासम्मको मनमा जुन जय मधेसको क्रान्ति छ त्यसले के भन्न खोजिरहेको छ भने अहिले पनि हामी आन्दोलनमा छौँ र अहिले पनि आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि, आफ्नो अवसरको लागि हामी लड्न र मर्न तयार छौँ।
जस्तै तपाईँ लामो समयसम्म वीरगञ्जको मितेरी पुलमा आन्दोलन गर्नुभयो, लामो समयसम्म आन्दोलन हुँदै गर्दाखेरि आन्दोलन यति उत्कर्षमा पुग्दा पनि आन्दोलनको जुन मागहरू थियो त्यो माग पुरा गराउन सकेनन् र आन्दोलन एक किसिमले स्खलित भएर चाहिँ रोक्नुपर्ने अवस्था आयो। तपाईँहरू वीरगञ्जमा आन्दोलन गर्दै गर्दाखेरि मितेरी पुलमा चाहिँ बसेर तपाईँहरूले आन्दोलन तताउँदै गर्दाखेरि कसको कारणले र कहाँनिर चाहिँ समस्या भयो र मधेसको माग पुरा भएन?
हेर्नुहोस्, जुन पनि लोकतान्त्रिक मुलुकमा के हुन्छ भन्दाखेरि यदि जनताले, यदि आम जनता यदि सडकमा आउँछ कुनै आफ्नो अधिकारको लागि, आफ्नो अवसरको लागि, जुन आन्दोलनको जुन एजेन्डाहरूको लागि जुन यदि रोडमा आएर समर्थन जनाइसकेको अवस्थामा, एकबद्धता जनाइसकेको अवस्थामा पनि यदि राज्यले त्यो कुरालाई सम्बोधन गर्दैन भने त्यो राज्यको त्यो निरङ्कुश प्रवृत्ति हो, त्यो लोकतान्त्रिक मूल्य मान्यताको हत्या हो, लोकतन्त्रको अपहरण हो। यस्तो शैलीले जुन अहिलेको जुन संविधानका रचनाकारहरू यस्तो ठुलो महाकुम्भ भएको आन्दोलनलाई एड्रेस नगरेर जुन यो रवैया अपनाएको छ, यसले निश्चित रूपमा चाहिँ नेपालमा फेरि यो निरङ्कुश राणा शासनकालको जस्तो अहिले प्रत्याभूति भएको अवस्था छ।
आन्दोलन हुँदै गर्दा मधेसवादी दलभित्र पनि एक किसिमको चाहिँ तिक्तताहरू देखियो। मधेसी मोर्चाकै नेताहरूले एकले अर्कालाई गाली गलोजदेखि लिएर भनौँ न एक किसिमले चाहिँ घोचपेच गर्ने काम गरिरहेको देखियो। आन्दोलनमा मधेसी मोर्चाभित्रको आन्तरिक किचलोको कारणले गर्दा आन्दोलन तुइएको हो वा आन्दोलन कमजोर भएको हो?
हेर्नुहोस्, के हुन्छ भन्दाखेरि यो जुन आन्दोलन भएको थियो भने यसमा मात्रै मधेसी मोर्चाको कार्यकर्ताहरूको इन्भल्भमेन्ट थिएन, यसमा जन जनको इन्भल्भमेन्ट थियो, जन जनको सहभागिता थियो। तपाईँ हेरिराख्नु भएको थियो कि विश्वको सबभन्दा ठुलो मानव साङ्लोमा तपाईँको एकैचोटि 20 लाखभन्दा बढी जनता समर्थन जनाएको हो। त्यो निश्चित रूपमा मात्र मधेसी मोर्चाको कार्यकर्ता होइन। जुन ब्ल्याक आउट हामी गरेका थियौँ त्यो पनि के थियो, आन्दोलनको समर्थनमा थियो, आन्दोलनको सहभागितामा थियो र संविधानको रिजेक्सनमा थियो। र तपाईँ भनिराख्नुभएछ निश्चित रूपमा केही न केही त्यसले पनि असर पारेकै हो। एकबद्ध भएर जुन अहिले जुन सात दलीय जुन मोर्चा बनेको छ, म के भन्न चाहन्छु भन्दाखेरि यो यदि आन्दोलनकै क्रममा जुन आन्दोलन उसर्गमा थियो अथवा आन्दोलन सुरु हुने जुन अवस्था थियो त्यसमा मिलेर एक ढिका भएर लडेको भए अहिलेको अवस्था अर्को हुने थियो। त्यसमा पनि अहिले समीक्षा गर्नुपर्ने जरुरी छ र आफ्नो के भन्छ त्यसलाई गर्ने बेला आएको छ। मोर्चाले फेरि त्यो चिजको मतलब विश्लेषण गरेर त्यो त्रुटिहरूलाई सच्याएर अनि अगाडि बढ्नु।
जस्तै एउटा कुरा चाहिँ ओमजी के आयो भने आन्दोलन हुँदै गर्दाखेरि, आन्दोलन चलिरहँदाखेरि जब चाहिँ नाकाबन्दी भयो, नाकाबन्दी पेट्रोलियम पदार्थहरूको क्राइसिस भयो, मोर्चामै आबद्ध नेताहरूले चाहिँ आन्दोलनलाई चाहिँ आन्दोलन पनि गर्ने, दिउँसो दिउँसो राति चाहिँ चोर बाटो प्रयोग गरेर तेल बेच्ने काम त मोर्चाको नेताहरूले गरे र त्यही कारणले गर्दाखेरि आन्दोलन कमजोर भयो भन्ने तर्क पनि छ नि, होइन र?
त्यो चाहिँ जुन सरकारले विभिन्न किसिमको मतलब मधेसवादी दलमा र मधेसी जनताहरूमा र मधेस आन्दोलनमा जुन अस्त्र शस्त्र प्रयोग गर्यो, सुरुवाती दौरमा भन्यो कि यो कुनै आन्दोलन नै होइन। त्यसपछि यदि आन्दोलनमा हल्का हल्का मान्छेहरू आउन थाल्यो त्यसपछि भन्यो यो हरुवाहरूले गरेको आन्दोलन हो। पछि चाहिँ जब जनसागर ओर्लियो त्यसपछि भन्यो कि भारतीयहरूले गरेको आन्दोलन हो र त्यसपछि दङ्गा फैलाउन कोसिस गर्यो र त्यसपछि आन्दोलनलाई बदनाम गर्ने जुन अस्त्र प्रयोग गरियो त्यस अनुरूप त्यस्तो भएको हो। त्यो चाहिँ तेल तस्करी गर्ने या अन्य इन्धन तस्करी गर्ने मान्छे जुन त्यही सत्तारूढ दलका सत्ता प्रशासनमा बसेका जुन हरुवा चरुवाहरू छन्, जुन बधुवा मजदुरहरू छन्, उनीहरूले गरेको त्यो काम हो।
वीरगन्जमा बसेर मधेसको मागको कुरा गर्दाखेरि काठमाडौँमा बस्ने नेताहरूले 11 बुँदे सरकारलाई मागको बारेमा चाहिँ एउटा ड्राफ्ट पेपर दिएको थियो। काठमाडौँको मोर्चाको 11 बुँदे र वीरगन्जको नाकामा बसिरहेका जनताको मागमा केही भिन्नता छ वा मधेसी मोर्चाले उठा जस्तै मधेसमा दुई प्रदेश भयो भने छुमन्तरले सबै मधेसको समस्या समाधान हुन्छ? मधेसको एउटा युवाको हैसियतले र आन्दोलनकारीको हैसियतले तपाईँले मधेसको मागलाई कसरी पुष्ट्याइ गर्नुहुन्छ?
एकदम निश्चित रूपमा जुन अहिले यो जुन संविधान जुन बनेको छ त्यसले चाहिँ 4-5 किसिमले मुख्य तरिकाले अहिले पनि पीडित वर्गलाई, मधेसीलाई, दलितलाई, जनजातिलाई, मुस्लिमलाई सबैलाई यो मिनिमाइज गर्ने र अवसरबाट वञ्चित गर्ने डिजाइनले जुन 16 बुँदे सहमति गरेर अनि त्यसपछि सरोजको आदेशबाट जुन सङ्घीयता बनायो त्यो सबैबाट जुन किसिमले डिजाइन गरेर फेरि पनि जुन माइनस गर्ने, यिनीहरूलाई हामीलाई सबैलाई फेरि नजरअन्दाज गर्ने, फेरि मजदुर जस्तो चाहिँ व्यवहार गर्ने जुन किसिमले जुन संविधान डिजाइन गरियो त्यसमा चाहिँ तपाईँको नागरिकतालाई कठोरता बनाएर हामीलाई त्यसमा बाइपास गरिएको छ, निषेध गरिएको छ। त्यस्तै जुन समानुपातिक समावेशिताको जुन सवाल छ त्यसले चाहिँ निश्चित रूपमा पुरै नेपालमा बसेका जति पनि पिछडा वर्गका जुन समुदायहरू छ, सीमान्तकृत समुदाय छ, दलित छ, जनजाति छ, त्यो मागले के हुन्छ भन्दाखेरि पुरै नेपालभरिको पछाडि ब्याकवार्टेड समूहको त्यस मूलधारमा ल्याउने त्यो माग हो। निश्चित रूपमा त्यसले चाहिँ लोकतन्त्र सुन्दर हुन्छ। र तपाईँले के समर्थन जनाउन चाहन्छु भन्दाखेरि जुन पनि मागहरू थियो त्यो निश्चित रूपमा चाहिँ लोकतान्त्रिक सुन्दरताको लागि माग थियो र त्यसैको अन्तर्गत मधेसी मोर्चाकै नेतृत्वमा यो आन्दोलन भएको र हामी पनि अधिकतम मागसँग हामी सहमत भएर आन्दोलनमा लाग्यौँ।
अब जस्तै के भन्दो रहेछ, एक मधेसमा दुई प्रदेश दिँदा चाहिँ साँच्चीकै समस्या समाधान हुन्छ त, तपाईँलाई के लाग्छ?
एकदम विश्वको जति पनि जुन फेडरल मुलुकहरू छ त्यो मुलुकहरूमा तपाईँको त्यसको आधारभूत वैज्ञानिक आधार के छ भन्दाखेरि कि जनसाङ्ख्यिक बहुल्यताको आधारमा तपाईँको सीमाङ्कन गर्ने। तर तपाईँको अहिलेको वर्तमान कन्टेक्स्टमा हेर्नुहुन्छ भने जुन तरिकाले उनीहरू भूमाफिया जस्तो जुन प्लटिङ गरेको छ त्यसले प्रदेश नम्बर 2 बाहेक हरेक ठाउँमा जुन शासकहरूले जुन शासन गरिरहेको अवस्था थियो उनीहरूकै केही वर्चस्व भएको मतलब जनसङ्ख्याको आधारमा व्यक्तिहरूले फेरि शासन र प्रशासनमा आफ्नो कब्जा जमाउने, आफ्नो चाहिँ वर्चस्व कायम गर्ने गरी जुन सीमाङ्कन गरेको छ त्यसलाई हामी ठाडै रिजेक्ट गर्छौँ र सकेसम्म सम्पूर्ण मधेस एक प्रदेश। तर जुन रिपोर्टहरू आएको थियो जुन राज्य पुनर्संरचना आयोगको र राज्य पुनर्संरचना समितिको त्यो अनुसार पनि गरिदिँदा हामी मान्छौँ। र जुन हाम्रो पर्सादेखि लिएर झापासम्म तपाईँको मधेस बाहुल्यको छ भने मधेस प्रदेश, त्यसपछि चितवनको चाहिँ 16वटा जुन यताको दक्षिणी जुन भूभागको गाविस छ त्योदेखि लिएर कञ्चनपुर कैलालीसम्म अर्को थारू बाहुल्यको दिदियो भने यो दुईटा स्टेटमा कमसेकम यो दुईटा बाहुल्यको तपाईँको प्रदेशहरू बन्छ र यिनीहरूले आफ्नो शासन प्रशासनमा आफ्नो तरिकाले नीति निर्माण गरेर आफ्नो ठाउँको विकास निर्माणको कामहरू गर्छ।
अन्तिम प्रश्न गरेँ तपाईँलाई, यदि मधेसको माग मधेसी मोर्चाले भने जस्तै उठाएको सवालहरूलाई चाहिँ पुरा गरेनन् भने आन्दोलन चर्काउने कुरा गर्छ अथवा चैत्र मसान्तसम्मको सरकारलाई चाहिँ अल्टिमेटम बुझाएको अवस्था छ। यो अवस्थामा अब माग पुरा भएन भने पुनः मधेस अथवा वीरगञ्ज आन्दोलन गर्ने मुडमा छ र यो अब आन्दोलन भएपछि विगतमा जसरी चाहिँ वीरगञ्ज चाहिँ लामो समयसम्म बन्द भएर चाहिँ यहाँ आर्थिक रूपमा जुन चाहिँ धाराशाही भएको अवस्था थियो, फेरि पनि यहाँका व्यापारी वर्गले, यहाँका स्थानीयले वा सबै वर्ग समुदाय लिङ्गका व्यक्तिहरूले चाहिँ समर्थन जनाउने अवस्था छ।
हेर्नुहोस्, तपाईँले धेरै यो मार्मिक प्रश्न गर्नुभएको छ। यो क्वेसनको विश्लेषण म कसरी गर्छु भन्दाखेरि कि यतिका दिन आन्दोलन भयो, आन्दोलनको राजधानी पनि वीरगञ्ज भएको अवस्था थियो र वीरगञ्जमा तपाईँको 8 जना जति शहीद पनि भएको थियो। अहिले पनि तपाईँको यो टेलिभिजनको मार्फतले सबै शहीदहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो आन्दोलनमा जुन तरिकाले वीरगञ्जवासी, पर्सावासी, बाडावासीले जुन तरिकाले सहभागिता जनायो, जुन तरिकाले नाका गरेर ठप गरेको थियो, त्यसले के दर्शाएको थियो भन्दाखेरि कि वीरगञ्जको जुन पवित्र भूमि छ, जुन पनि नेपालमा क्रान्तिहरू भएको छ, वीरगञ्ज एउटा ऐतिहासिक भूमिको रूपमा प्रयोग भएको छ र अहिले पनि यो आन्दोलनमा एउटा प्रयोगको रूपमा भयो र यसले चाहिँ यो एजेन्डाको साथमा, यो आन्दोलनको साथमा पुरै तन मन धनले चाहिँ लागेर यो आन्दोलनलाई उत्सर्गमा पुर्यायो। तर अब आन्दोलन गर्ने मुडमा त छ, अहिलेको मधेसी जनता, मधेसी युवा मर्नको लागि तयार छ तर झुक्नको लागि तयार छैन, आफ्नो आत्मसम्मानको लागि, स्वाभिमानको लागि सम्झौता गर्न तयार छैन। तर त्यसमा म मोर्चाको नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो मुद्दाहरूलाई राष्ट्रियकरण गरेर पुरै नेपालभरिको जति पनि भूभाग छ त्यो सबैमा आन्दोलनको फ्रिक्वेन्सीलाई ट्रान्सफर गर्नु पर्यो र पुरै नेपाललाई चाहिँ आन्दोलनमय बनाउनु पर्यो। अनि कस्तो किसिमको आन्दोलनको रणनीति अपनाउनु पर्यो भन्दाखेरि कि न्यूनतम क्षतिमा, आम जनताको न्यूनतम क्षतिमा काठमाडौँमा अधिकतम प्रभाव कसरी पर्छ, त्यो तरिकाले कसरी आन्दोलनलाई अब अगाडिको बाटोमा लिएर जाने, त्यो बाटोतिर गयो भने चाहिँ एकदमै छिटोभन्दा छिटो आन्दोलन एड्रेस पनि हुन्छ र आन्दोलनको मागहरू पनि पुरा हुन्छ र तपाईँको मिडियाको त्यसमा एकदमै अहम भूमिका छ। जुन तरिकाले तपाईँको सरकारको मुखपत्र बनेर काठमाडौँको मिडियाहरूले हाम्रो आन्दोलनलाई जुन बदनाम गर्यो, आन्दोलनको मुख्य मुद्दालाई डाइभर्ट गरेको छ, अबका दिनहरूमा त्यस्तो हुनु हुँदैन। हाम्रो मागमा के के कमी कमजोरी छ, हामीले उठाएका मुद्दामा कहाँ देशद्रोह छ, कहाँ राष्ट्रघात छ, त्यो कुरोको खुला रूपमा बहस गर्नु पर्यो। अनि मात्रै चाहिँ यो विषयमा चाहिँ नकारात्मक केही टिका टिप्पणीहरू गर्नु पर्यो। नत्र हाम्रो यदि माग जायज छ, हाम्रो एजेन्डा जायज छ भने यसलाई राष्ट्रियकरण गर्न जिम्मा पनि तपाईँको यही मिडियाहरूको हो र यो मिडियाहरूको त्यसमा अहम भूमिका हुन सक्दछ। र तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने कि यो मिडिया भनेको सरकारको जुन प्रतिपक्ष हुन्छ, प्रतिपक्षको पनि विपक्षको रूपमा चाहिँ मिडियाको रूपमा मिडियालाई लिने गरिन्छ विश्वमा। जुन देशको मिडिया चाहिँ तटस्थ हुन्छ, जसले जनताको आवाज बोल्छ, त्यो देशमा लोकतन्त्र बलियो हुन्छ। तपाईँ पनि लोकतन्त्र यदि बलियो गर्न चाहनुहुन्छ भने सत्य तथ्य देखाउने प्रयास गर्नुहोस्, आन्दोलनलाई राष्ट्रियकरण गर्नुहोस्। अनि यही लोकतन्त्रमा, यही गणतन्त्रमा तपाईँको मिडियाको पनि भविष्य सुनिश्चित हुन्छ र स्कोप हुन्छ। यति भन्दै तपाईँले पनि धन्यवाद हाम्रो कुरा राख्ने मौका दिनु।
म धन्यवाद दिएँ तपाईँलाई। धन्यवाद, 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 धन्यवाद। दर्शकहरू, हामी वीरगञ्जको यो सडकमा यो कार्यक्रम सुट गर्दै गर्दाखेरि खास गरिकन मधेस आन्दोलनको सवालमा हामीहरू जान्ने प्रयास गरेको छौँ के फेरि वीरगञ्ज आन्दोलनको मुडमा छ वा छैन, आन्दोलन हुन्छ भने कस्तो स्वरूपको आन्दोलन हुन्छ र के का लागि आन्दोलन हुन्छ। फेरि पनि आन्दोलन गराएर 100 जना मधेसीहरूलाई शहादत प्राप्त गर्न मात्र लाउने वा यसले फेरि पनि माग पुरा गराउनेतर्फ केन्द्रित गराउने, यो सवालहरूको उत्तर खोज्दैछौँ हामी। एकजना मित्रसँग अझ पनि कुराकानी गर्नेछौँ हामी, त्यसपछि चाहिँ हामी जान्नेछौँ वीरगञ्जको मिठो चिया पसलमा के भलाकुसारी हुँदैछ अनि चिया पसलेले चाहिँ आन्दोलनको बारेमा के भन्नु हुँदो रहेछ। एकजना मित्रसँग म कुराकानी गर्न चाहन्छु छोटो, यहाँको परिचय पाउन।
नमस्कार, मेरो नाम ईश्वर यादव, म युवा गठबन्धन पर्साको संयोजक।
हजुर ईश्वरजी, आन्दोलन भयो, आन्दोलनलाई हेर्दै गर्दाखेरि आन्दोलनको माग पुरा भएन, तपाईँको बुझाइ के हो? कसको कमजोरी भएन?
यो अब खास गरेर तपाईँले राम्रो क्वेसन उठाइदिनु भयो।
आन्दोलन मधेसी जनताले आफ्नो अधिकारको लागि आज 6 महिनादेखि लडिरहेको अवस्थामा सरकारले हामीलाई जुन हाम्रो एजेन्डा छ, जायज मागहरू छ, मधेसीले उठाएको जुन माग छ, त्यो मागप्रति यो सरकार पूर्ण रूपले दुर्घाती नीति राखेर हामीलाई दबाउन खोजेको छ। यो नीतिले गर्दा नेपाल देशमा लोकतन्त्र खतरामा परेको अवस्था छ। किनकि लोकतन्त्रको मूल्य मान्यता हो कि जुन देशमा लोकतन्त्र स्थापित हुन्छ त्यो देशमा निश्चित रूपमा जनताले उठाएको जुन आवाज छ त्यो आवाजलाई पुरा गर्नुपर्ने सरकारको दायित्व हो। त्यस कारणले गर्दा हामीले आफ्नो जुन हाम्रो आफ्नो मागको जुन लडाइँ छ त्यो मागलाई सरकारले पुरा गरिदिएन। हामी निरन्तर अहिले पनि सरकारलाई हामी आग्रह, शान्तिपूर्ण आन्दोलनमा पनि सरकारले विभिन्न किसिमको दमन र हत्कण्डा अपनायो, तर मधेसी जनताले 6 महिना पनि विश्वमा एउटा ठुलो आन्दोलनको रूप दिएर पनि हामी शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गले हामी युवा र मधेसका सम्पूर्ण जातिका हामीले आन्दोलनमा समर्थन जनायो र हामी आन्दोलनलाई निरन्तर दियो। तैपनि सरकारले हाम्रो कुरालाई र मधेसको कुरालाई सुनिदिएको अवस्था छैन। त्यस कारणले गर्दा यसमा पूर्ण रूपले हेर्ने हो भने सरकार दोषी छ। जायज मागहरूलाई, जायज एजेन्डालाई सरकारले सम्बोधन गर्नु आवश्यक हो भनेर हाम्रो बुझाइमा लागेको छ र हामी निरन्तर यसलाई जबसम्म मधेसको समस्या समाधान हुँदैन तबसम्म हामी निरन्तर लडिराख्ने छौँ भनेर यो कुरा हामी जानकारी गराउन चाहन्छौँ।
जस्तै तपाईँले कुरा गर्नुभयो भने हामी निरन्तर लडिरहन्छौँ, लडिरहने भनेको तपाईँहरूको आन्दोलन मधेसी समुदायको विरुद्ध हो वा खास गरिकन राज्य सत्ताको विरुद्ध हो जसले चाहिँ मधेसका जनतालाई अधिकार सम्पन्न बनाउन चाहँदैन?
हामी यो कुनै जातिसँग र कुनै हाम्रो जातपातको विरुद्धमा यो लडाइँ भएको छैन। हामीले यो राज्य सत्तासँग, राज्यमा सत्तामा बसेका सत्ताधारीसँग हामीले आफ्नो जुन माग छ त्यो मागलाई सम्बोधन गराउनका निम्ति सम्पूर्ण मधेसवासीहरूले आफ्नो कुरा उठाएको, आफ्नो एजेन्डा उठाएको अवस्था छ र यो अवस्थालाई सरकारले र राज्यले बुझिदिनुपर्छ भन्ने त्यो कुरा हामीले अगाडि बढिरहेछौँ।
धन्यवाद दिन चाहन्छु म तपाईँलाई।
Thank you, धन्यवाद।
Thank you. दर्शकहरू, हामी दुई तिन पटक यो विषयहरूमा लगातार रूपमा बहस गर्दै गर्दाखेरि एबिसी टेलिभिजनले चाहिँ मधेसको आन्दोलनलाई चाहिँ केन्द्रित बनाएर बहस गर्दै गर्दाखेरि हामीले खास गरिकन चाहिँ मधेस आन्दोलनको चुरो माग र साँच्चीकै आन्दोलन मधेसी जनताले नै गरेको हुन् वा यसमा बाह्य संलग्नता पनि छन् भन्ने सवालहरूको पनि उत्तर खोज्ने प्रयास गरिरहेका छौँ। दर्शकहरू, हामी वीरगञ्ज आउँदै गर्दाखेरि वीरगञ्जको यो सडककै छेउमा राखेको खाजा पसलहरू, यो फास्ट फुडहरूको व्यापार गर्नेहरूसँग कुरा नगरिकन बस्नै सकेनौँ र आन्दोलनको चपेटामा आफ्नो जीवन गुजारा गर्ने, रोजीरोटी चलाउनेहरूको आन्दोलन ताकाको समस्या के थियो र उहाँहरूले चाहिँ आन्दोलनलाई कसरी फेस गर्नुभयो, उहाँहरूसँग कुरा गर्न चाहन्छु। एकजना चाहिँ दाई हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु। दाई नमस्कार, यहाँको परिचय पाउन।
नमस्कार, मेरो घर बर्की फुलवरिया हो, बारा जिल्लाको बर्की फुलवरिया गाविस हो, वार्ड नम्बर 2, क्षेत्र नम्बर 2।
हजुर। यहाँ चाहिँ यो पसल गरेको कति भयो?
भयो 3 महिना हजुर।
3 महिना भयो। योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि राजनीति गरेको मैले।
राजनीति। राजनीति छोडेर यो पसल किन गर्नुभयो त दाइ? फेरि राजनीतिमा त फाइदा छ अरे भन्छ नि त।
अब त्यसमा फाइदा त छ, तर अब आफ्नो घरको समस्याको कारणले
राजनीतिमा फाइदा भयो कि यहाँ पो फाइदा भयो त?
आफ्नो काम यो अलिकति घाउ भएको काम भएको नातालाई समस्या परेको कारणले आफ्नो यो पसल थालेको।
राजनीतिले पेट नचल्दो रहेछ है।
पेट त चल्न नचल्ने त कुरा बेग्लै हो हजुर, तर अब यो चाहिँ आफू अब काम गरेर खाने अलि मजा आउँछ, त्यही भएर।
जस्तै आन्दोलनको समयमा तपाईँ राजनीति गर्ने मान्छे पनि आन्दोलन भयो, 6-6 महिनासम्म वीरगञ्ज नाका बन्द भयो, वीरगञ्ज ठप्प भयो। आन्दोलनले तपाईँको व्यक्तिगत जीवनमा कतिको असर पर्यो, तपाईँको रोजीरोटीमा कतिको असर पर्यो र साँच्चीकै आन्दोलन हुँदै गर्दा तपाईँको मनभित्र के चलिराखेको थियो?
अब आन्दोलन भनेको त्यो एउटा राजनीतिक स्तरको कुरो हो, त्यो नेताहरूको र समाजको चाहिँ परिवर्तन गर्नको लागि अथवा आफ्नो स्वार्थको लागि राजनीति गर्ने एउटा बाटो खोजिरहेको। त्यसपछि हाम्रो अब घाटा र नाफा हाम्रो अब मानौँ न एउटा राज्यमा एउटा सीमाङ्कनको कुरो अथवा चाहिँ तपाईँको जनताको एउटा क्षेत्र र कुनै व्यवस्थाको कुरो छ, त्यसमा घाटा र नाफाको त कुरो बेग्लै छ। तर आफ्नो आफ्नो तपाईँ सिद्धान्त र आफ्नो आफ्नो जुन कुराको चाहिँ क्राइटेरिया हुन्छ त्यो आधारले राजनीतिको आन्दोलन गरिरहेछ।
जस्तै हाल 6 महिनासम्म आन्दोलन भयो, आन्दोलन हुँदै गर्दाखेरि यहाँ सबै व्यापार बिजनेसहरू ठप्प थियो, माग पनि पुरा भएन, आन्दोलन यतिकै तुइयो। कसको कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब त आन्दोलन गरेको त जनता र नेताहरूको दुवै मिलेर यो आन्दोलन गरिरहन्छन्। त्यसपछि अब घाटा र नाफाको कुरो बेग्लै छ, किनकि अब हाम्रो एउटा जुन नेपाल राज्य छ त्यो राज्यमा हाम्रो अधिकार र हाम्रो जुन त्यो तपाईँको संविधानमा हाम्रो कुनै कानुन व्यवस्था उल्लेख गरिएको हुन्छ, त्यो पायो भने घाटा नाफा त त्यो एउटा जीवनको कुरा नै हो त। त्यसपछि यो राजनीतिमा घाटा र नाफा र यो जनताले त्यस्तो घाटा नाफा सोचे भने त्यो त कुरा चल्दैन नि।
अब फेरि आन्दोलन हुन्छ अनि तपाईँको यो बिजनेस त बन्द गर्नु पर्ला, के गर्नुहुन्छ?
अब बिजनेस त हेरौँला कस्तो किसिमको चल्छ कि चल्दैन, त्यो कुरो त पछिको कुरा हुन्छ।
राजनीति गर्ने मान्छे फेरि बन्द गरेर आन्दोलनतिर लाग्ने होला है।
अब जनताको अधिकार र हाम्रो अधिकार मिल्यो भने बन्द, अब 2 महिना बन्दै गरेर के घाटा नाफा त हुँदैन नि।
तपाईँलाई के लाग्छ मधेसी जनताको माग चाहिँ के हो रहेछ?
अब त पछिको कुरा हो, अब अहिले त भनेर हुँदैन, अब पछि मिल्छ कि मिल्दैन त्यो कुरा त बेग्लै हो।
तपाईँलाई के लाग्छ, तपाईँलाई के चाहिएको छ मधेसमा?
हामीलाई त त्यो मधेसको अधिकार चाहियो, हाम्रो जनताको अधिकार चाहियो, हाम्रो बच्चाको अधिकार चाहियो, हामी बस्नको अधिकार चाहियो। एउटा कसैको माने ऊ गरेर आएका आफू म चाहिँ मेरो छोरा प्रधानमन्त्री बन्छु, म चाहिँ एउटा चिफ मिनिस्टर बनाउँ, चाहे राष्ट्रपति बनाउँ, चाहे कुनै पदमा आफै बसौँ र मेरो पार्टी चलोस्, त्यस किसिमले त भएन नि। एउटा सबै जनताको अधिकार र सबै ऊ गरेर मात्रै गर्नुपर्छ।
अब त्यसो भए चाहिँ तपाईँ चाहिँ राजनीतिक रूपमा पनि जानकार हुनुहुन्छ, बिजनेस पनि गर्दै हुनुहुन्छ।
अब के गर्ने, गर्नै पर्छ।
यो दिनमा कतिको व्यापार हुँदो रहेछ?
यो व्यापार अब मानौँ बिहानै बेलुका 7-8 बजेतिर हुन्छ, यो नास्ता हुन्छ, खाजा पनि हुन्छ, अन्डा पनि बेच्छु।
बिहान बेलुका मात्रै हो कि? अनि यो बेलुका चाहिँ बन्द गर्नुहुन्छ?
8 बजेतिर बन्द गर्नु।
दिनमा कति इन्कम हुँदो रहेछ?
अब मान्नु न 1000-1500 जति हुन्छ।
भनेपछि यसले राम्रै जीवन धानेको छ।
अब के।
धन्यवाद है सर, धन्यवाद। दर्शकहरू, हामी एकजना आमाको चिया पसलमा आइपुगेका छौँ। यहाँ सबै थोक रेडिमेड छ। आमा चाहिँ यो रुखको फेदमा बसेर चिया बेचिराख्नु भएको छ। आमासँग कुरा गर्ने म जमर्को गरेको छु र उहाँसँग केही कुराहरू सोध्छौँ हामी। र सबैभन्दा पहिला आमालाई स्वागत गर्छौँ। आमा नमस्ते।
नमस्ते बाबु।
यो चिया बेचिराख्नु भएको छ, कति भयो यहाँ चिया बेचेको?
चिया बेचेको म धेरै वर्ष भयो।
कति वर्ष भयो लगभग?
लगभग 4 रुपियाँ कप चियादेखि बेचेको छ मैले।
ए भनेपछि लामै समय भयो है।
हो।
घर चाहिँ कहाँ हो हजुरको?
घर त अब मेरो घर त छैन, बसेको छ यहाँ।
ए हजुरको नाम भनिदिनुहोस् न हामीलाई।
नाम सानो लामा।
सानो लामा। लामा आदिवासी जनजाति होइन, अनि मधेसमा बस्नु भएको छ। आन्दोलन ताका कतिको अप्ठ्यारो भयो आमा?
अब आन्दोलनमा त अलि गाह्रो भयो नि त। त्यो बेलामा कति 400 रुपियाँ ग्यास भयो, 400 रुपियाँ ग्यास भरेर चिया पकायो हेर्नु। अब कहिले चाहिँ अब कर्फ्यू लागु भयो भन्दाखेरि हामी कहाँ जाउँ कहाँ जाउँ पनि भयो, हो कि होइन? त्यही हो। अब
जस्तै आमा, खास गरिकन आन्दोलन हुँदै गर्दाखेरि यहाँहरूलाई चाहिँ यहाँ बस्न वा यहाँहरूलाई कुनै किसिमको अन्य अप्ठ्याराहरू चाहिँ भएको भएन? आन्दोलनकारीको तर्फबाट यहाँहरूलाई कुनै अप्ठ्यारो पार्ने कामहरू भयो कि भएन?
त्यो चाहिँ भएन, किनभने कर्फ्यू लागु हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो भयो। अब कर्फ्यू लागु नहुँदाखेरि त हामी चिया पकाउँथ्यौँ, सुबिस्ता गरी नै बेच्यौँ, आनन्द गरी। त्यस्तो ऊ चाहिँ हामीलाई त्यति अप्ठ्यारो चाहिँ भएन।
जस्तै एउटा कुरामा मधेसी र पहाडी समुदायको बिचमा यहाँ कुनै चाहिँ त्यस्तो समस्या परेको देख्नुभयो वा एक अर्का समुदाय बिचमा कुनै किसिमको लडाइँ झगडा त्यो आन्दोलनको समयमा एकले अर्कालाई चाहिँ नराम्रो घोच्ने पेच्ने काम गरेको चाहिँ तपाईँले सुन्नुभयो वा त्यस्तो केही भयो यो अवस्थामा?
त्यो त कोही त्यो त देखेन मैले, त्यो सुन्न पनि सुनेन। अब त्यस्तो नराम्रो किसिमले त भएन कि।
जस्तै तपाईँ मधेसमा बस्दै गर्दा आमा, मधेसी जनताले अधिकार दिनुपर्दछ, हाम्रो अधिकार हनन भयो, राज्यले चाहिँ हामीलाई चाहिँ पछाडि पार्यो गरी भनिरहँदाखेरि तपाईँलाई के लाग्छ, साँच्चीकै मधेसीहरू चाहिँ अधिकारविहीन भएका छन्, यहाँ समस्या छन्, के बुझ्नुभएको रहेछ मधेस बसेर हेर्दाखेरि?
अब त्यो त अब आफ्नो अधिकार दिनु पर्थ्यो होइन, दिएन कसैले पनि। अब दिएको भए त राम्रो हुन्थ्यो। अब फेरि पनि आन्दोलन गर्ने भन्छ, अब के थाहा त्यो त बुझ्नु सकिरहेको छैन। अब आन्दोलन गर्ने गर्ने वैशाख लागेपछि आन्दोलन गर्ने भन्छ, हो कि होइन?
जस्तै अब यी बन्द गरेको बेला चाहिँ चिया व्यापार भएन भने कसरी बस्नु हुँदो रहेछ?
अब खोइ त अब व्यापार त त्यो आन्दोलनको बेलामा व्यापार त हुन्थ्यो अलिअलि त होइन। अब 400 रुपियाँ ग्यास भरेर दिनभरि कमायो, 400 रुपियाँ ग्यास भर्यो, अब दिनभरि चिया बेच्थ्यो, हात खाली हुने थिएन। कर्फ्यू लागु हुँदाखेरि चाहिँ अब कर्फ्यू लागु भयो, एकैचोटि कर्फ्यू लागु भयो भन्दाखेरि त हामी कहाँ जाउँ कहाँ जाउँ हुन्थ्यो कि। अब राख्ने ठाउँ पनि छैन, मेरो त चौतारामा हो, बाहिर के गर्ने त्यस्तो भयो कि।
तपाईँ के भन्न चाहनुहुन्छ, नेताहरू जुन आन्दोलन गर्छ, स्थानीयहरू जुन आन्दोलन गर्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले त के भन्ने, उहाँहरूको अधिकार माग्ने हो, हो कि होइन? अधिकारको लागिमा लड्ने हो। अब हामीले भनेर त के हुन्छ, के पनि हुँदैन। त्यो त अधिकारको लागि लड्ने मान्छेहरूलाई अब हामीले लड्नु पाउँदैन।
तपाईँहरू पनि आन्दोलनमा समर्थन जनाउनु भएको थियो, यो आन्दोलन ठिक हो भनेर?
हामी गयो एकचोटि, हामी पनि गएको थियो।
कसैले भनेर जानुभयो कि आफै जानुभएको थियो?
होइन होइन, सबै नेपालीहरू गयो नि त्यो बेलामा, हामीहरू पनि, म पनि गयो, हिँड्नु नसकेर म बिचै बाटो फर्केर आयो।
जस्तै जस्तै भन्छन् नि आमा, आन्दोलनमा उताका इन्डियनहरूको पनि घुसपेट थियो अरे, तपाईँले देख्नुभयो त्यस्तो केही?
मैले देखेन, त्यस्तो देखेन।
हस् त धन्यवाद आमा, हस् धन्यवाद। दर्शकहरू, हामीले यो जनजीवनलाई कमरामा कैद गर्ने जमर्को गऱ्यौँ र हामी मधेस आन्दोलनको यो जिरो ग्राउन्ड रियालिटीमा आइपुग्दाखेरि केही धरातले यथार्थहरूलाई बुझ्दै गर्दाखेरि साँच्चीकै नेपालको जुन भूबनौट छ, सामाजिक बनौट छ, एक अर्का समुदाय बिचमा जुन एक किसिमको चाहिँ भाइचारा छ, त्यो तत्कालै वा कुनै एउटा क्षणिक कारणले चाहिँ सम्बन्ध विच्छेद हुने अवस्था छैन। त्यसलाई चाहिँ वर्षौँ वर्षदेखिको यो हाम्रो भाइचारालाई चाहिँ बलियो गरिकन चाहिँ बाँधेको छ। र जसरी अघि हामी आमासँग जुन कुरा गऱ्यौँ नि, मधेस होस् वा पहाड होस् वा हिमाल होस्, यदि हामीले एक अर्कालाई नेपाली ठान्ने हो भने यो समस्याहरू नै आउँदैनन्। जस्तै उहाँ आमाले वीरगन्जमा बसेर यो चौतारामा चियाको पसल गर्दै गर्दाखेरि जसरी चाहिँ खुलस्त रूपमा आफूलाई चाहिँ कुनै अप्ठ्यारो महसुस गर्नु भएन, त्यसरी नै यदि हिमाल पहाड तराईमा नेपालको कुनै पनि भूभागको एउटा नेपाली नेपालको कुनै पनि टेरिटोरीभित्र यदि यस्तो किसिमको सम्मान, सत्कार र आफ्नोपन प्राप्त गर्दछ भने योभन्दा ठुलो कुरा के हुनुपर्दछ? राजनीति गर्ने नेताहरूले पनि हेक्का राख्नुपर्दछ। देश बनाउने जनता फुटाएर होइन, जनता जुटाएर हो। जनतालाई आन्दोलित गराउनु एउटा राजनीतिक पाटो हुन सक्दछ। यद्यपि जनतालाई फुटाएर, जनता जनता बीचमा फुट गराएर एक अर्का समुदाय विरुद्धमा आवाज उठाउन लाएर एक अर्का समुदायलाई अपमान गराएर कदापि पनि हामीले खोजे जस्तो नेपाल बन्न सक्दैनन्, त्यो असम्भव प्राय छ। तर यी सवालहरू उठाउँदै गर्दा हामी सरकारवालाहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, देश सञ्चालन गर्ने ती तमाम नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, सरकार प्रमुखलाई आग्रह गर्न चाहन्छौँ, जनतालाई जनताको समस्या समाधान गर्नुहोस्। जनताको यदि जायज माग छ भने पुरा गर्न हिचकिचाउनु हुँदैन। यदि माग पुरा गर्ने खालको छैन भने माग सिधै भनिदिनुपर्छ, तपाईँहरूको माग पुरा हुँदैन। तर माग पुरा पनि गर्छु, तर आन्दोलन 6-6 महिनासम्म जारी रहँदाखेरि यसले अरू कसैले घाटा भएको होइन, आम नेपाली जनतालाई घाटा भएको हो। आम नेपाली जनता प्रताडित बनेका छन्। आम नेपाली जनता सधैँ यस्तो प्रताडना सहन तयार छैन। हामी नयाँ नेपाल बनाउन तयार भएका हौँ भने, हामी नयाँ नेपालको परिकल्पना गरेका हौँ भने हामीले नेपाललाई नयाँ तरिकाले डोर्याउन सक्नुपर्दछ। पुरानो सनातन सोचले नयाँ नेपाल बन्न सक्दैनन् भने हामी बारम्बार यो शब्दहरू यहाँहरूमाझ प्रस्तुत गरिरहँदाखेरि वीरगन्जको यो ग्राउन्ड जिरो रियालिटीमा आएर कार्यक्रम सुट गर्ने अवसर जुट्दाखेरि पक्कै पनि वीरगन्जलाई काठमाडौँ बस्नेहरूले केही फरक तरिकाले बुझेको हो कि भने पनि मलाई व्यक्तिगत रूपमा महसुस भएको हो। काठमाडौँको मान्छेले वीरगन्जको मितेरी पुलमा बसेका व्यक्तिहरूको ठाउँमा राखेर आफूलाई प्रस्तुत गर्ने हो र सम्झिने हो भने मलाई लाग्छ जुन दूरी समदूरीहरू बढेको छ सामाजिक रूपमा, सामुदायिक रूपमा, यी यसको दूरीहरू कम गर्न चाहिँ सजिलो हुन्छ। यो प्रसङ्गहरूलाई म कोट्याउँदै गर्दाखेरि धेरै समय हामी खेर नफालिकन एकजना व्यक्तिलाई चाहिँ म कुरा गर्न चाहन्छु। छोटो, उहाँ पनि युवा हुन्छ। यहाँको नाम?
म धर्मेन्द्र पटेल, राष्ट्रिय मधेस समाजवादी पार्टीका पर्साका सचिव।
के कारणले चाहिँ माग पुरा भएन जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, सबै कारण त मलाई लागे जस्तो राजसत्तामै नै छ। किनभने हामी सम्पूर्ण मधेसका जनता आन्दोलन आफ्नो सम्पूर्ण शान्ति रूपले गरिरहेको अवस्था थियो। त्यति बेलामा राजसत्ताले बारम्बार वार्ताको नाटक देखाएर वार्तामा आउनुहोस्, तपाईँ आन्दोलन छोडेर वार्तामा आउनुहोस्, यो करिब करिब 50औं पल्टो वार्ताको नाटक देखाएर बारम्बार मधेसी शीर्ष नेतालाई झुकाउने काम जुन गरेको थियो, त्यो कारणले मलाई लाग्दछ कि यो माग पुरा भएन। तैपनि हाम्रो मधेसका सम्पूर्ण जनता बच्चादेखि बुढासम्म अहिले आन्दोलन गर्न चाहिँ मुडमा छ। यो हामी चाहिँ सबै जनतामा यो कुरा आइरहेछ कि हामी चाहिँ अब त्यो देशव्यापी आन्दोलन गर्नको लागि चाहिँ हामी शक्ति सञ्चय गर्न अवस्था परेको छ। हाम्रो सम्पूर्ण जनताले या नेताले यो देश राजसत्तासँग लड्नको लागि अझै शक्तिको आवश्यकता परेको हुनाले हाम्रो सम्पूर्ण जनता र नेता शक्ति सञ्चय गर्न गरिरहेछ।
हस्, धन्यवाद। दर्शकहरू, हामी वीरगन्जको यो सडकमा आउँदै गऱ्यौँ। वीरगन्ज आउँदाखेरि रिक्सा चढेन भने चाहिँ यो रिक्सा वीरगन्जको चाहिँ सुन्दरतालाई हामी कायम राख्न सक्दैनौँ। वीरगन्जको विशेषता एउटा भनेको रिक्सा पनि हो रहेछ। त्यही भएर चाहिँ एकजना रिक्सा चालक दाई हुनुहुन्छ, उहाँलाई केही कुरा सोध्ने अनुमति। दाई, यहाँको नाम?
सुरेन्द्र।
सुरेन्द्रजी, आन्दोलनले कतिको छोयो तपाईँलाई? लाग्यो आन्दोलन कतिको लाग्यो तपाईँलाई?
आन्दोलन त बहुत भयो।
आन्दोलनले चाहिँ पैसा कमाउनु भयो कि घाटो भयो?
घाटा भयो हजुर।
चलेन है, बिजनेसै चलेन?
नचलेको छ।
अनि बिजनेस नचलेपछि कसरी खानुभयो, कसरी व्यवस्था गर्नुभयो?
खानालाई दिक्कत हुन्छ हजुर।
अनि कसरी चाहिँ गर्नुभयो त? कसरी चाहिँ यो पैसा नभएपछि कसरी लोन लिएर खानुभयो कि के गर्नुभयो?
लोन कर्जा पैसा लिएर खानुपर्छ हजुर।
अनि नेताहरूले चाहिँ आन्दोलन गर्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ? यो आन्दोलनले केही फाइदा हुन्छ जस्तो छ मधेसमा?
फाइदा छैन।
छैन है? यी नेताहरू बेकार आन्दोलन गर्दैछन्।
के गर्छ यो थाहा छैन।
तपाईँलाई चित्त बुझेको छैन है आन्दोलन गरेको?
चित्त बुझिसक्यो।
यिनीहरूले तपाईँहरूसँग आएर कहिले कुरा गरे नेताहरू, ठुलो नेताहरू?
नगरेको
छैन है? हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर छौँ र हामी एउटा कुरा चाहिँ अन्त्यमा भन्छौँ। वीरगन्ज सहर नेपालको एउटा प्रमुख औद्योगिक सहर हो। आर्थिक रूपमा यो चाहिँ जोन हो, यसलाई कायम राख्नुपर्दछ। र आजको लागि म बिदा माग्न चाहन्छु। नमस्कार।